नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। सो हाम्रो नेताहरूले चाहिँ अब योजना बनाउँदै गर्दाको भाषण चाहिँ कसरी गर्छन् त हैन? जनताज्यू, म तपाईहरुलाई भन्न चाहन्छु, म काम नगरेको होइन, म कामको योजना बनाउँदैछु। हामी कहाँ एउटा पुरानो भनाइ छ, काम गरौँ कि योजना बनाऊँ। हामीले योजना बनाउने रोज्यौँ, किनभने काम गरे भोलि जवाब दिनुपर्छ। योजना बनाए काम कहिले सुरु गर्ने भनेर प्रश्न आउँदैन। त्यही त, अब योजना बनाएको छ भने काम कहिले सुरु गर्ने भने आउँदैन, टाइम पनि बितिहाल्छ। हामीले यस्तो योजना बनाएका छौँ कि त्यो हेरेपछि UNESCO ले भन्न थालिसक्यो, यो योजना नै सम्पदामा राख्नुपर्छ, यो योजना नै सम्पदामा राख्नुपर्छ। अब त हाम्रो योजना हेरेर जापानिजहरू पनि डराउँछन्। हो, अब तिमीहरूको योजना हेरेर डराउँछन्, किनभने उनीहरूले 5 वर्षमा बनाएको रेल हामीले 15 वर्षदेखि कागजमै बनाउँदैछौँ। उनीहरूले अब 5 वर्षमा रेल बनाए, हामीले 15 वर्षदेखि कागजमै बनाउँदैछौँ। कस्तो गफ हो रे, हाँ? तिम्रो मुख फोड्नुपर्ने। हामी यस्तो सरकार हौँ जसले स्मार्ट सिटीको योजना ल्याउँछौँ अनि सडकमा हिँड्दा गाडीको धुलोले स्मार्टफोन सफा हुन्छ। हामी यस्तो सरकार हौँ जसले स्मार्ट सिटीको योजना ल्याउँछौँ अनि सडकमा हिँड्दा गाडीको धुलोले स्मार्टफोन सफा हुन्छ। हो, स्मार्ट सिटी त अब स्मार्ट धुलोले चाहिँ सफा हुन्छ है। एकजना विदेशी आएर सोधे, तपाईँहरूको राजधानीमा ट्राफिक समस्या छैन? मैले भने छैन, किनभने बाटो नै छैन। बाटो नै नभएपछि ट्राफिक समस्या कहाँबाट हुन्छ है? एकजना विदेशी आएर सोधे, तपाईँहरूको राजधानीमा ट्राफिक समस्या छैन? मैले भने छैन, किनभने बाटो नै छैन। हाम्रो योजना यस्तो छ, हामीले डिजिटल नेपाल भनेर भाषण दिँदैछौँ, तर अफिसमा प्रिन्ट छैन, तलबको स्लिप हातैले लेखिन्छ। म आफैले 37वटा परियोजना शिलान्यास गरेको छु, तर एउटा पनि फाउन्डेसन स्टोनभन्दा अगाडि पुगेको छैन। अब जनता सोध्छन् काम कहिले हुन्छ? म भन्छु पहिला पुनरावलोकन, फेरि समीक्षा अनि सम्भाव्यता अध्ययन अनि फेरि अर्को योजना। योजना त बनाउन दिनुहोस्। अन्त्यमा भन्नु के छ भने हाम्रो सरकारको एक्सन प्लान यस्तो छ, प्लान एक्सन नगरौँ, प्लान प्लान मात्रै गरौँ। सरकारको एक्सन प्लान एक्सन नगरौँ, प्लान प्लान मात्रै गर्दै बस ल तिमीहरू। धन्यवाद, माफ दिनुहोस् किनकि म त क्ल्यापको पनि योजना बनाउँदैछु। अब ताली बजाउने पनि योजना, तिमीले काम गर्दैन हौ नेता। धन्यवाद, thank you.